हेलो म्याम, सेक्स गर्दा लिङ्ग कडा नहुने, 20 सेकेन्डभन्दा बढी टिक्न नसक्ने, नाकको वरिपरि पोडा दुख्ने, अलि छुँदाखेरि कानबाट आवाज आउने, वीर्य झरेपछि लिङ्ग दुख्ने हुन्छ, किन होला? मेरो एज 20 वर्ष भयो भनेर भन्नु। तपाईँले भनेअनुसार लिङ्ग कडा नहुने इरेक्टाइल डिस्फङ्सन एउटा समस्या, शीघ्र पतन अर्को समस्या, अर्को चाहिँ नाकको वरिपरि दुख्ने र कानबाट पनि आवाज आउने भन्नुभएको छ। अब नाकको वरिपरि दुख्ने चाहिँ तपाईँको एलर्जिक राइनाइटिस अथवा कुनै छालाको समस्या, धुलो धुवाको समस्याले हुनसक्छ र कान दुख्ने, कानबाट आवाज आउने भन्नुभएको छ। नाक र कान र घाँटीको चाहिँ नलीहरू चाहिँ जोडिएको हुन्छ, सँगै जोडिएको हुन्छ। नाकको कारणले पनि कहिले कानमा असर पर्छ भने कानको कारणले कहिलेकाहीँ नाकमादेखि लिएर घाँटीमा पनि समस्या हुनसक्छ। त्यही भएर कानको समस्या नाककै कारणले पनि हुनसक्छ अथवा केही कमजोरीको कारणले पनि हुन्छ, भिटामिनको कमीको कारणले पनि हुन्छ। यो चाहिँ तपाईँले नाक कान घाँटीको डक्टरलाई चाहिँ देखाउनु पर्ने हुन्छ। अर्को चाहिँ वीर्य झरिसकेपछि दुख्ने भनेर भन्नुभएको छ। यो चाहिँ दुख्ने भनेको चाहिँ एउटा वीर्य झरिसकेपछि दुख्ने भनेको एउटा चाहिँ तपाईँले पुस गर्दाखेरि चाहिँ अलिकति बढी प्रेसर लगायो भने होइन, त्यहाँको सेन्सिटिभ भाग चाहिँ अलिकति ड्यामेज भयो भने चाहिँ दुख्ने हुन्छ, नर्भहरूमा अलिकति चोट पऱ्यो भने चाहिँ दुख्ने हुन्छ। अर्को भनेको चाहिँ पिसाब फेरिसकेपछि पनि कहिलेकाहीँ दुख्छ। त्यस्तो प्रकारको दुखाइ हो भने चाहिँ तपाईँलाई चाहिँ मूत्र प्रणालीको सङ्क्रमण अथवा युटिआई भएको पनि हुनसक्छ। र तपाईँसँग रोग छैन, रोगको चाहिँ कम्बिनेसन छ, त्यही भएर चाहिँ हजुरले एकचोटि डाक्टरलाई देखाएर नै यसको उपचार गर्नुभयो भने राम्रो। अनि इरेक्टाइल डिस्फङ्सन र प्रिम्याचुर इजाकुलेसन चाहिँ हजुरको चाहिँ बडीको चाहिँ एक्सर्साइज कम भएको, स्ट्यामिना कम भएको पनि हुनसक्छ, ब्लड सर्कुलेसन राम्ररी नभएको पनि हुनसक्छ। त्यही भएर चाहिँ अलिकति एक्सर्साइज बढाउनुहोस्, विशेष गरेर केगल एक्सर्साइज र ओभरअल बडी एक्सर्साइज पनि बढाउँदै जानुहोस्। र इरेक्टाइल डिस्फङ्सन र प्रिम्याचुर इजाकुलेसन यसको भिडियो चाहिँ मिडवाइफ गरिमा दयाल युट्युब च्यानलमा चाहिँ अलरेडी 2-3 वटा भिडियो आइसकेको छ, हेर्नुहोला। नाक र कानको लागि नाक कान घाँटीको डक्टर इएनटी डक्टरलाई चाहिँ देखाउनु होला।